प्रदेशमा नयाँ सरकार गठन प्रक्रिया भद्रगोल भएको छ। 9 दिन अघि नेकपा एमाले र नेकपा बीच प्रदेशहरूमा नयाँ सत्ता गठबन्धन गरेर सरकार गठन गर्ने सहमतिले प्रदेश सरकार गठन प्रक्रिया भद्रगोल भएको हो। प्रदेशमा पार्टी केन्द्रको अनावश्यक हस्तक्षेप छताछुल्ल भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच गत साउन 9 गते 3 बुँदे सम्झौता भएको थियो। एमाले तत्कालका लागि कोशी, बागमती र लुम्बिनी प्रदेश सरकारको नेतृत्व तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्व नेकपाले गर्ने उल्लेख थियो। मधेस र गण्डकी प्रदेशमा भने प्रदेश सभामा प्रतिनिधित्व गर्ने अन्य राजनैतिक दलहरूसँग समेत परामर्श गरी सरकारको नेतृत्व र सहभागिताको स्वरूप तय गर्ने सहमति दुई दलबीच भएको थियो। सहमति अनुसार कर्णाली प्रदेशको मुख्यमन्त्रीमा एक साता अघि नेकपाका मङ्गलबहादुर साई नियुक्त हुनुभएको छ। तर मन्त्री परिषद विस्तारमा भने विलम्ब भएको छ। एमाले आफ्नो तर्फबाट सहमति कार्यान्वयन गरेकाले अब बल नेकपामा गएको एमाले संसदीय दलका प्रमुख सचेतक टेकराज पछाइले बताउनु भएको छ।
केन्द्रबाट भएको सहमति त कार्यान्वयन भइसक्यो। हामीले हाम्रो दलबाट मुख्यमन्त्रीलाई जो मुख्यमन्त्री बनाउने सहमति भएको थियो त्यसमा हामीले त्यो सहमतिलाई कार्यान्वयन हाम्रो दलबाट गरिसक्यौँ। तर अब मन्त्रालय बनाउने सन्दर्भमा, मन्त्री बनाउने सन्दर्भमा हामीले विगतमा भएको जे जुन खालको विगतमा जुन खालको परम्परा जसरी चाहिँ हामीले कार्य जसरी काम गर्दै आएका थियौँ त्यही अनुसारको चाहिँ पावर सेयरिङ हुनुपर्छ भन्ने हामीले राखेका हौँ र त्यो अनुसारको छलफल समन्वय जो चाहिँ नेतृत्व गर्ने दलले गर्नुपर्ने हो त्यो चाहिँ आजसम्म हुन सकेको अवस्था छैन।
मुख्यमन्त्रीमा दुई दलकै सहमति भयो, उहाँ नियुक्त भइहाल्नुभयो। अब मन्त्रीमा चाहिँ कसले कति पाउने अथवा चाहिँ कुन कुन मन्त्रालय पाउने भन्नेमा चाहिँ कुरा नै अगाडि बढेको छैन।
हजुर,
त्यसो भए
त्यसको कुरा त नेतृत्व गर्नेले पहल गर्ने गर्नु पर्यो, अगाडि बढाउनु पर्यो, छलफल गर्नु पर्यो। उहाँहरूले त्यो पहल गर्नु भएको छैन।
एमालेको भागमा परेका कोशी र बागमती प्रदेशमा मुख्यमन्त्री को बन्ने भन्ने विषय अझै अन्यलमा छ। कोशीमा एमालेका हिक्मत कार्की र बागमतीमा नेपाली काङ्ग्रेसका इन्द्रबहादुर बानिया मुख्यमन्त्री हुनुहुन्छ। नयाँ सत्ता समीकरण अनुसार एमाले दुवै प्रदेशमा सरकार गठन गर्नुपर्नेछ। कोशीमा वर्तमान मुख्यमन्त्री हिक्मत कार्कीलाई हटाएर तिल कुमार म्याङ्बोलाई मुख्यमन्त्री बनाउन एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्देशन दिनुभएको छ। तर कार्कीले मार्ग प्रशस्त नगर्दा कोशी प्रदेश एमाले भित्रै भाँड भैलो देखिएको छ। एमाले कोशी प्रदेशका इन्चार्ज शेरधन राईले आज सांसदहरूलाई अध्यक्ष ओलीको निर्देशन कार्यान्वयन गर्न निर्देशन दिनुभएको एमाले सांसद 5 कर्ण राईले जानकारी दिनुभयो।
मुख्य रूपले कोशी प्रदेशको इन्चार्जले पार्टीको निर्णय कार्यान्वयन गराउने कुरामा संसदका मान्यहरू, संसदीय दलका नेतालाई निर्देशन गर्नुभयो। एकमाना एकताका साथ पार्टीले कार्यान्वयन गर्ने भन्ने कुरामा उहाँले निर्देशन सुनाउनु भयो।
मार्ग प्रशस्त अहिलेको मुख्यमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्छ पनि भन्नुभयो।
पार्टीले गरेको निर्णय त गर्नै पर्छ, कार्यान्वयन गर्नुपर्छ भन्नुभयो। यसको मतलब यो हो कि अब उहाँले पार्टीले अब उहाँलाई मार्ग प्रशस्त गर्नुपर्छ भन्नुभएपछि इन्चार्ज मार्फत त्यो गर्नुपर्छ।
उहाँले बोल्न पाउनुभयो कि भएन हिक्मत कार्कीज्यूले चाहिँ आज?
आज दलको तर्फबाट कसैले बोल्नु पाउनु भएन, खालि पार्टीको निर्देशन मात्र सुनाउनु भयो पार्टी।
शेरधन राईले पार्टीको निर्देशन मात्रै सुनाउनु भयो।
हजुर,
राईले घुमाउरो पाराले मार्ग प्रशस्त गर्न मुख्यमन्त्री कार्कीलाई आग्रह गरेको सांसदहरूले बताएका छन्। एमाले सांसद 5 कर्ण राईले कोशी प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्तिमा गाँठो फुक्न मात्रै बाँकी रहेको शेरधन राईले बताउनु भएको जानकारी दिनुभयो।
होइन, अब अन्य प्रदेश हाम्रो पार्टी नेकपा एमाले र नेकपा नेपाल कम्युनिस्ट पार्टीसँग भएको यो श्रावण 9 गतेको सहमति अनुसार अरू प्रदेशमा पनि प्रक्रिया अगाडि बढिरहेको छ। कोशी प्रदेशमा पनि अगाडि बढेकै भन्नुपर्छ। बाहिर जे आएको छ भित्री रूपले हामी तयारी पोजिसनमा निर्णयलाई कार्यान्वयन गर्ने पक्षमा तयारी भइरहेको छ। त्यसले गर्दा कोशी प्रदेश पनि ढिलो हुँदैन, अन्य प्रदेश हुनसक्छ।
ढिलो हुँदैन, मार्ग प्रशस्त चाहिँ गरिसक्नु भएको छैन फेरि मुख्यमन्त्री हिक्मत कार्कीले।
अब आज इन्चार्जले भन्नुभयो, शेरधन भाइले सानो गाँठो फुकिनु बाँकी छ भन्नुभयो। यसको मतलब यो हो कि अब अन्तिम अन्तिम निकासतिर पुग्नु लाग्नु भएको छ। अब पार्टी अध्यक्षले स्पष्ट रूपमा निर्देशन गर्नुभएको छ। त्यो कारणले पार्टी अध्यक्षको निर्देशन भइसकेपछि यो धेरै लाम्बिँदैन।
भनेको अब चाहिँ
हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले नै निर्देशन गर्नुभएको छ हामी सबैलाई, त्यसले गर्दाखेरि यो प्रक्रिया धेरै लम्बिन्छ।
एमाले अध्यक्ष ओलीले संसदीय दलका उपनेता तिल कुमार लिम्बूलाई मुख्यमन्त्री बनाउन नाम नै तोकेर निर्देशन दिनुभएको छ। तर हिक्मत कार्कीले तत्काल राजीनामा दिने छाँट देखाउनु भएको छैन। एमाले कोशी प्रदेश कमिटिको बैठकमा इन्चार्ज शेरधन राईले बोल्न नदिएपछि कार्की चिडिनु भएको उहाँ निकट नेताहरूले बताएका छन्। कार्कीलाई आफ्ना कुरा राख्न राईले दिनु भएन, तर प्रस्तावित मुख्यमन्त्री तिलकुमार लिम्बूले भने छलफल जारी रहेकाले सहमति हुने र विवाद नरहेको बताउनु भएको छ।
छलफलको क्रम जारी छ। आज पनि बैठक बस्यो, अब भोलि पनि बस्छ। अब करिब करिब अब बिस्तारै टुङ्गिँदै जाँदैछ अलिअलि।
अहिलेसम्म चाहिँ यहाँकै नाम मुख्यमन्त्रीमा प्रस्तावित छ नि, तर अब एउटा मात्रै गाँठो फुक्न बाँकी रहेको भनेर शेरधन राईले भन्नुभयो।
हजुर हजुर हो।
त्यो गाँठो भनेको चाहिँ के हो, अलिकति बुझाइदिन मिल्ला?
गाँठो भनेको चाहिँ के हो भने ठ्याक्कै नटुङ्गिसकेकोले अब त्यो टुङ्गेपछि त्यो गाँठो पनि पुग्छ भनेको।
अहिलेको मुख्यमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने।
हजुर हजुर, त्यही त हो नि। अब नटुङ्गेको भनेको त्यही नै हो। अब अहिले सरसल्लाह भइराखेको छ, अब केही न केही निकास पाउँछ।
बागमतीमा एमाले अध्यक्ष केपी शर्मा ओलीको रोजाइमा नपरेका जगन्नाथ थपलियालाई संसदीय दलको नेताबाट हटाउने प्रयास असफल भएको छ। थपलियालाई हटाएर किरण थापालाई दलको नेता र मुख्यमन्त्री बनाउने ओलीको प्रयास सफल नभएपछि पुनः थपलियालाई नै मुख्यमन्त्री मान्न ओली तयार हुनुभएको छ। बागमतीमा एमाले र नेकपाको मात्रै स्पष्ट बहुमत छैन। बहुमत जुटाउने प्रयास जारी रहँदा बागमतीमा नयाँ सरकार गठन प्रक्रिया सुरु हुन सकेको छैन। लुम्बिनीमा भने एमाले हालकै मुख्यमन्त्री चेत नारायण आचार्यलाई निरन्तरता दिने जनाएको छ। सुदूरपश्चिम प्रदेशमा एमाले र नेकपाबीच सहमति भएको लामो समय बितिसक्दा पनि नयाँ सरकार गठनले गति लिन सकेको छैन। प्रदेश सरकार फेरबदल गर्न पानी बाराबारको अवस्थामा रहेका ओली र प्रचण्ड बीचको नयाँ सहमतिले भद्रगोलको अवस्था देखिएको छ। अस्थिरताको बिउ ओलीसँग प्रचण्डले एकाएक सहमति गरेर रोपेको आरोप लागेको छ। प्रचण्डले पनि आफू बाँचुन्जेलसम्म अस्थिरता भइरहने जवाफ दिनुभएको छ।
एमाले काङ्ग्रेस माओवादीमा जानुहुन्छ, तपाईँको स्थिरता चाहिँ कहिले हुन्छ प्रचण्डजी? मरेपछि, मरेपछि।
देश संघीयतामा गएपछि दलहरूले केन्द्रीकृत शासनको अभ्यास गरिरहेका छन्। विचार मिलोस् नमिलोस् कुर्सीका लागि जस्तो पनि सहमति गर्ने नेताहरूकै कारण प्रदेश संरचना नै खराब साबित हुँदै गएको छ।